अत्यन्तै छोटो समय हेर्ने बित्तिकै उत्साह देखियो।
हजुर।
यो थोरै थोरै भातको सिता छाम्दाखेरि नै पुरै भाँडोको पाकेको हुन्छ कि हुँदैन थाहा भइहाल्छ।
हजुर। हजुर।
यहाँ यसो विचार गर्दाखेरि परिणाम राम्रोसँग गोबिन्द भट्टराईले रुख चुनाव चिन्हमा मत प्राप्त गरेर विजयी भएर संसदमा भेट्दैछौँ हामी भन्ने कुरामा म चाहिँ ढुक्क भएँ।
ओके।
उहाँले पानी धेरै ठाउँमा दिइराखेको रहेछ। अहिले हामीले पनि यहाँ गाउँमा यान्चोकटारमा पानीको समस्या भएको हुनाले उहाँलाई भोट हालेर जिताएर अहिले पानीको योजना नयाँ योजना ल्याउने विचार गरेको छौँ हामीले।
तपाईँलाई त पानी बाबा भनेर नि तनहुँमा धेरैले चिन्ने गरेका छन्। अहिले यो खाना खाँदै गरेको ठाउँमा पानीको निकै नै समस्या देखियो कि यसको लागि तपाईँले के पहल गर्ने प्रतिबद्धता जनाउनु भयो?
यसको लागि म अहिले नै पहल गर्न खोजिरहेको थिएँ, फोन लागेन।
हजुर।
यो म बनाउने प्रतिबद्धता व्यक्त गर्छु। तुरुन्तै बनाएँ, तुरुन्तै त्यो पनि बनाउने भयो,
भनेपछि यो ठाउँमा अब
तुरुन्तै मर्मत गर्नुपर्ने रहेछ, म तुरुन्तै गराइदिन्छु।
अब यता 100 घरधुरी छ।
हजुर।
अब खानेपानीको अहिले तपाईँ हेर्नुभयो, हामीले यहाँ यो खाना खान पनि मिनरल वाटर खानु पऱ्यो।
हजुर।
यस्तो अब पृथ्वी राजमार्गदेखि 2 किलोमिटर यता खानेपानीको मुहान भएको खालि मर्मतको लागि अब यो पैसा माग्दा पनि अब छैन भनेको हाम्रो यो साथीहरूको अब बजेटमा के यो खानेपानी मर्मतको लागि गएको थियो।
हजुर।
जिल्ला पनि गयो, जिल्ला पनि जाँदाखेरि पैसा छैन भन्नु थाल्यो। त्यसको लागि अब यहाँ अलिकतिले गर्दा यहाँ यत्रो घर सुक्खा, यहाँ त नुहाउनु पनि सोचेर नुहाउनु पर्छ, यस्तो छ यहाँको समस्या।
हामी लाग्यौँ, तपाईँलाई आउनु मलाई होइनौ, हामी पर्सिदेखि 2 दिन यतै हुन्छौँ। होइन, अहिले चितवनबाट आएका पर्सी एउटा मिटिङमा
यो दुईजना सँगै हुनु पऱ्यो कि हँसिया हथौडा होला झन्डा।
इन्डियाबाट आउनुभयो व्यापार गर्नुको लागि।
ए ल।